हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। भने यो नयाँ भिडियो त होइन है, पछिबाट मैले अब यो भोइस ओभर गरेको भिडियो हो हैन। म चाहिँ यतिखेरै छैटको दिन यो भिडियो हाल्ने प्रयास चाहिँ गरेको थिएँ, तर यताउता केही काम परेको कारणले गर्दाखेरि हाल्न सकिएन। भने यो चाहिँ लोन्द्रा पुलमा रहेको छैट पूजा हेर्न गएको दिनको भिडियो हो है त गाइस। म चाहिँ भोइस ओभर गरेर हालेको पछिबाट हैन। के कस्तो छ भिडियो छैटको हैन लोन्द्रा पुलको, हेरेर प्रतिक्रिया दिनु होला है त गाइस। यता जाउँ ल, आउनु बाजे। नै पल्लोपट्टि मात्रै बाटो हुन्छ क्या।
सोनीको हो नि त अनि।
के 1x? मेरो नि त 1x त राम्रै आउँछ नि, 0.6x
compare गर्नु त नि सोनीको IMX9सँग।
0.6 त राम्रो हुँदाखेरि राम्रो त।
नाइट भ्यू राम्रो छ।
यसको 1x राम्रो रहेछ, 1x ठिकै लाग्यो। बाटो चाहिँ जस एडभेन्चर टाइपको छ बाटो चाहिँ।
बेलबारी एकबाट कर्ण मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ।
अन्त कहाँ जाने अब बुना? म त अघि आएको, सबैतिर हेर्दै हेर्दै हिँडेको। कहाँ बसेको छौ तिमीहरू कि हेर्न मात्रै आएको?
यसै गरी बेलबारी 4बाट हुनुहुन्छ युनिका राईज्यू 205 सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारमा स्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो समितिको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी देविका साईज्यू हुनुहुन्छ बेलबारी 4बाट, उहाँले 110 सहयोग गर्नुभएको छ। यसै गरी उहाँको घर परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै
ठिक छ, मलाई कस्तो राम्रो देखिरहेछ।
यसै गरी बेलबारी 3बाट हुनुहुन्छ दुर्गालाल राईज्यू, उहाँले
यता पारी जाने, पारी जाने
बाजे नि
हामीलाई 120 सहयोग गर्नुभएको छ।
उता छ है
उहाँको घर परिवार सम्पूर्णमा सुस्वास्थ्य
ल बाजेसँग म बस्छु, त गएर आइज।
पारी
दीर्घायुको कामना गर्दै हाम्रो समितिको तर्फबाट पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
लडिँदैन।
लड्यो भने पनि फोन चाहिँ डुबा, तर नबका।
गाइस यस्तो छ है त हाम्रो बेलबारीको चाहिँ।
यसै गरी बेलबारी 10बाट हुनुहुन्छ राजन धिमालज्यू, उहाँले हामीलाई 110 सहयोग गर्नुभएको छ। उहाँको घर परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै
कहाँबाट आयो म बिर्से बाटै, अब कहाँ जानु पारी जाने? ठ्याक्कै पारी मान्छे छ क्या मेरो अघि।
निर्मला बस्नेतज्यूले 150 सहयोग गर्नुभएको छ। बेलबारी 1बाट हुनुहुन्छ उहाँ, उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
खै दिदी दिदी
निर्मला बस्नेतज्यू, कृपया आफ्नो कुर्सी तयार गरिदिनु होला। यसै गरी लीला देवी राईजी हुनुहुन्छ बेलबारी 4बाट, उहाँले हामीलाई 120 सहयोग गर्नुभएको छ। उहाँको घर परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नुहाउनु त नुहाउनु।
यसै गरी निरन धिमालजी हुनुहुन्छ बेलबारी 3बाट, उहाँले 125 सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण घर परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो समितिको तर्फबाट गर्नुभएको छ। उहाँको घर परिवारमा सुस्वास्थ्य समृद्धिको कामना गर्दै सम्पूर्ण समितिको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी निर्मला खड्काज्यू हुनुहुन्छ बेलबारी 2बाट, उहाँले 150 105 सहयोग गर्नुभएको छ। यसै गरी अमृता गुरुङजी हुनुहुन्छ बेलबारी 1बाट, उहाँले 110 सहयोग गर्नुभएको छ। उहाँको घर परिवारमा सुस्वास्थ्य समृद्धिको कामना गर्दै समितिको तर्फबाट 4बाट उहाँले 125 सहयोग गर्नुभएको छ।
ल गाडी घुरा
हुनुहुन्छ बेलबारी 3बाट, उहाँले गर्नुभएको छ।
घुरा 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 आएको छैन घुरा।
उहाँहरू सम्पूर्ण घर परिवार सुस्वास्थ्य समृद्धिको कामना गर्दै।
जाउँ बाजे, आउनु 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 आउनु। कसको दिदी आइसक्नु भएको थियो घरमा? यो चाहिँ रहेको छ लालभित्ती चोक भने यता मासतिर गयो भने चाहिँ रमिते डाँडातर्फ हुँदै भने हामी चाहिँ दक्षिणतर्फ लाग्छौँ। रमिते डाँडातिर नगइकन दक्षिणतर्फ हाम्रो शुक्रबारे गाउँतर्फ लागि हामी घरतर्फ फर्केको थियौँ त्यस दिन है त गाइज। जस भनौँ न होइन, छैट एकदमै रमाइलो थियो। बेलबारीको के भन्छ त्यो छैट समितिहरूले डेकोरेसन चाहिँ एकदमै राम्रै तरिकाले गरेको। एक किसिमले मेरो विचारमा गर्दाखेरि चाहिँ खोलालाई बिच पारेर दुईपट्टि पूजा गर्यो भने चाहिँ एकदमै राम्रो देखिँदो रहेछ क्या, मैले यसो विचार गरेँ होइन। ल त गाइज, आजको मेरो भिडियो यहीँ एन्ड हुन्छ है त गाइज।